पहिले पहिले त त्यति अनुभव भएन मलाई।
हजुर।
अहिले चाहिँ अब खेल्दै खेल्दै जाँदाखेरि सर्व खेल्ने गुरुकै शक्तिले चाहिँ मैले काम गरिरहेको हो।
रातभरि बस्नुपर्ने हुन्छ यो गुफा बस्दा?
हामी 7 दिन 7 रात बस्नुपर्छ।
7 दिन 7 रात।
सत्ययुगमा शिला तोडी सिलाइ फेरि उत्पन्न भएको रे भन्नुहुन्छ उहाँ गुरुले। मेरो आङमा चढ्दाखेरि सुनझाँक्री, काठझाँक्री, ऋषिझाँक्री, नरुझाँक्री, वनदेवी, अब यस्तो यस्तो वीर मसान होइन।
हजुर
मसानहरूले अब कुन कुन मसानमा खेल्नुपर्ने हो, कुन मसान भसाउनु पर्ने हो, अब यस्तो यस्तो उहाँ गुरुले ज्ञान दिनुहुन्छ।
हजुर। दर्शकबिन नमस्कार। विभिन्न ठाउँबाट हामीसँग इन्टरनेटको माध्यमबाट जोडिरहनु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी बाहुनधारा स्थित बनकाली गुरुकोमा आइपुगेका छौँ भनेदेखि उहाँसँग के कुराकानी गर्ने जमर्को पनि राखेका छौँ। उहाँले के भन्नुहुन्छ आफ्नो विषयमा र यो धामी झाँक्रीको कामको विषयमा के कस्तो चाहिँ कुराहरू गर्नुहुन्छ, जस्ताको त्यस्तै तपाईँहरूको माझ हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, उहाँलाई सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ गुरु, नमस्ते।
नमस्कार हजुर,
आराम हुनुहुन्छ तपाईँ?
आनन्दै छ।
गुरु हजुरको नाम भनिदिनुहोस् न।
मेरो केशव नेपाली।
केशव नेपाली।
हजुर
हजुर, जुन यो बाहुनधारामा बसिरहनु भएको छ होइन, लगभग यहाँ बस्नु भएको चाहिँ कति भयो?
हजुर। यहाँ बसेको भयो 30-35 वर्ष।
30-35 वर्ष। 30-35 वर्षदेखि नै तपाईँ धामी झाँक्री काम गर्दै हुनुहुन्छ?
धामी झाँक्री काम गरिरहेको छु।
यो जस्तो बनकाली गुरु भनेर हजुरलाई चिनिन्छ होइन, यो बनकाली गुरु चाहिँ खासमा कस्तो खालको शक्तिशाली शक्ति हुन्छ, बनकाली गुरु चाहिँ कसरी हुन पुग्यो, यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
यो मेरो आङमै उत्पन्न भएको चाहिँ बनकाली गुरु नै हो है। वनदेवी बनकाली उत्पन्न भएको, अनि उहाँकै शक्तिबाट आजसम्म मैले यसो गरिरहेको काममा जस पाइरहेकै छु, गरेको काम सिद्ध भइरहेकै छ।
हजुर हजुर हजुर।
शक्ति नै मेरो उहाँ बनकाली गुरुकै शक्तिले चाहिँ मैले काम गरिरहेको हो।
कति वर्ष अगाडि के भएको थियो अनि बनकाली गुरु जस्तो तपाईँको जिउमा आउनुभयो, उत्पन्न भयो भन्नुभयो होइन, कति वर्ष अगाडि के भएको थियो त्यतिखेरको घटना थोरै बताइदिनुहोस् न हामीलाई।
होइन, अब त्यतिखेरको लागि चाहिँ अब तपाईँको अघि सत्ययुगमा शिला तोडी सिलाइ फेरि उत्पन्न भएको रे भन्नुहुन्छ उहाँ गुरुले। मेरो आङमा चढ्दाखेरि मलाई पनि राम्रो स्थिति थाहा थिएन। म 7 वर्षको थिएँ रे मलाई बनकाली गुरु शिरमा चढ्दाखेरि।
हजुर हजुर हजुर
अब 9 वर्षमा चाहिँ म गुफा गएको होइन, एक्लै गुफा गएँ उहाँकै शक्तिबाट।
हजुर
मर्छु कि अर्काले मार्छन् कि भन्ने डर बोकेर गएको थिएँ भने मैले गएको 7 दिनको दिन मैले राम्रोसँग गुरुकै शक्तिबाट म जस्तो घरबाट गएको त्यस्तै फर्केर घरमै गएँ।
हजुर
मलाई त्यति शक्ति दिनुभयो है।
हजुर। यो गुफा बस्ने भन्नुभयो, जस्तो गुफा बस्ने भन्नुको त्यो अर्थ चाहिँ के हो खासमा? त्यो गुफा त्यो ओडारमै गएर बस्ने हो कि के हो खासमा?
गुफा ओह्रालोमा होइन, हामी च्यान डाँडा मसनघाटमा हो।
ए मसान घाटमा बस्नुहुन्छ?
मसनघाटमा च्यान डाँडामा
कस्तो त्यहाँ तपस्या गरेर बस्ने हो कि के हो?
त्यहाँ तपस्या गर्ने, आफ्नो भएको सरसामान लाने, अनि अब ज्ञान मन्त्र शिक्षा, अब यहाँभन्दा अघि चलिआएको परम्पराको रीतिथिति नियम गर्ने, आफ्नो गुरुलाई चाहिँ पूर्णेको अहिले दिन पञ्चभोग खुवाउने दिने, अब चाम्रे खट्टे नैवेद्य यस्तोहरू बनाउने, आफ्नो भएका इष्टमित्र सबैलाई जुटाउने।
हजुर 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 हजुर। रातभरि बस्नुपर्ने हुन्छ यो गुफा बस्दा?
हामी 7 दिन 7 रात बस्नुपर्छ।
7 दिन 7 रात। कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
अब पहिलोचोटि गुफा जाँदा त झाँक्री चाहिँ म एउटा मात्रै हुँ होइन।
हजुर
अब कोर्नालाई त अब अङ्कल बुबाहरू दाजुभाइ इष्टमित्र दिर्वती कोर्न त सबैजना जम्मा भए, झाँक्री चाहिँ म एक्लै गएको हो।
हजुर। त्यहाँनिर चाहिँ गएर मन्त्रको ज्ञान लिनुपर्ने हुन्छ।
गुरुले ज्ञान दिनुहुन्छ। गुरुले अब कुन कुन चिजसँग खेलाउनुहुन्छ, अब बनझाँक्री, सुनझाँक्री, काठझाँक्री, ऋषिझाँक्री, नरुझाँक्री, वनदेवी, अब यस्तो यस्तो वीर मसान होइन।
हजुर हजुर हजुर
अब मसानहरूले अब कुन कुन मसानमा खेल्नुपर्ने हो, कुन मसान भसाउनु पर्ने हो, अब यस्तो यस्तो उहाँ गुरुले ज्ञान दिनुहुन्छ।
हजुर
गुरुले दिएको अनुसारले आफूले त्यही अनुसारले चल्ने।
हजुर। जस्तो तपाईँ गुफा बस्नुभयो च्यान डाँडामा गएर होइन, यो मान्छे पोल्ने ठाउँ होइन, त्यहाँनिर गएर गुफा बस्नुभयो, 7 दिन 7 रातसम्म बस्नुभयो होइन।
हजुर हजुर
अब त्यतिखेर चाहिँ कस्तो अब यो गुरुले चाहिँ, तपाईँको गुरुले चाहिँ अब वीर मसानदेखि लिएर यो हरेक कुराहरू खेल्छ भन्नुभयो होइन, तपाईँले चाहिँ के के खेल्नुहुन्छ त त्यस्तो?
हजुर। मैले अब गुरुले दिएको अनुसारको विद्यामा विद्या खेल्नु पर्यो।
के के खेल्नुहुन्छ तपाईँले चाहिँ?
विद्या खेल्दाखेरि म सेतीदेवी खेल्छु, कालीदेवी खेल्छु, सुनझाँक्री खेल्छु, बनझाँक्री खेल्छु। दोस्रोमा गएर 5 कन्या कालीदेवी, 7 कन्या सेतीदेवी छन् हाम्रो गाउँको शिरमा बसेको।
हजुर।
सेतीदेवी पनि खेल्छु, कालीदेवी पनि खेल्छु, पूर्व खेली हिँड्ने काली बुझनी पनि खेल्छु म।
हजुर।
हेर्नुहोस्, अब भनौँ अब खेल्दै जाँदाखेरि अहिले पहिले पहिले त त्यति अनुभव भएन मलाई।
हजुर।
अहिले चाहिँ अब खेल्दै खेल्दै जाँदाखेरि सर्व खेलिदिन्छु म।
जस्तो यो भूत प्रेत पनि खेल्नुहुन्छ?
भूत प्रेत दुश्मनहरू यताउता अब सबै म खेल्छु। अब अहिले मैले चिन्ता गर्दाखेरि तपाईँको भयो उतार्नदेखि लिएर खलिहाल्नदेखि लिएर चेलाहरू बनाएर गुफा सुन गुफा जानदेखि लिएर छौडा ठोक्नदेखि लिएर वीरमसान आकाश उडाउनुदेखि लिएर पत्तल भसाउनेसम्मको काम गरेर खेलेर बसेको छु। हजुर, खेल्न चाहिँ अब मैले किन भन्नुहुन्छ भने म एउटा जमाईको छोरो हुँ होइन।
हजुर।
अब म कपडा सिलाउँछु, अहिलेको नयाँ डिजाइनको कपडा मलाई सिलाउन आउँदैन।
हजुर। हजुर।
अहिलेको बाजेहरूले लाउने दौरा सुरुवाल, चौबन्दी चोला, यस्तो चोला भट्टा यस्तै काम गर्छु।
हजुर।
पञ्चबाजा राखेको छु, पञ्चबाजा पनि सिजनमा लगनमा पञ्चबाजा पनि चलाउँछु।
हजुर।
अनि यता फुकदार भनेको कुरो अब आइहाल्ने भक्तजनहरूलाई उपचार गरेर पठाउँछु, नआउनेलाई कर गएर पनि भएन होइन।
हजुर।
मैले बाटोमा हिँड्दा हिँड्दा समातेर ल्याएर पुग्ने कुरो आउँदैन।
हजुर।
म यस्तै गरेर धैर्य साथले बसिरहेको छु हजुर, अहिलेसम्म
हजुर। जे होस्, आफूले जानेको कामहरू आफ्नो पेसामा पनि लागिरहनु भएको छ तपाईँ।
लागिरहेको छु। देउताले छोपुन्जेल त देउता आउन्जेल त थाहा भएन।
हजुर।
देउता नआइसकेपछि त अब तपाईँ हामी जस्तै सिधा भएपछि त थके पनि लाग्छ।
हजुर।
अनि अध्याय अध्यायमा पर परमा खेल्ने हो निसनमा।
हजुर।
राति चाहिँ सुत्न पाइँदैन।
रात चाहिँ सुत्न पाइएन।
राति सुत्न पाइँदैन भन्दाखेरि अब पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चारै किल्लाबाट चाहिँ अलिकति आवाज दिन्छन्।
हजुर।
अनि उहाँले आवाज दिएको कारण चाहिँ के भनेदेखि उहाँ सानो मानाहरू भूतप्रेतहरू चाहिँ हामी अब यो मनुष्यसँग खेलौँ भनेर उहाँहरू आएको हुन्छ।
हजुर।
अनि गुरुलाई शक्ति मागेर, गुरुलाई बलपोहोर मागेर, ल गुरु म अब यसो गरी जानु पऱ्यो, मलाई बाटो देखाइदिनु पऱ्यो, तपाईँ अघि लाग्नुहोस् म पछि लाग्छु भनेर अनि हामीहरू अघि पछि लागेर राति चाहिँ पुरै सुत्न पाइँदैन।
हजुर, च्यान्डारमै बस्नुपर्ने हुन्छ।
च्यान्डना भयो।
जस्तो भूतप्रेत खेलाउने भन्ने कुरा गर्नुभयो, यो 21औँ शताब्दीमा मान्छेलाई विश्वास पनि नलाग्न सक्ला होइन? भनिदिनुहोस् न, तपाईँले चाहिँ कुन कुन भूतप्रेत कसरी खेलाउनुहुन्छ?
अब मैले खेलाउने भनेको चाहिँ अब लागु भागु लाई लगाउनेदेखि लिएर सम्पूर्ण फुकदार गएरै आजसम्म जस पाइरहेको थिएँ।
हजुर।
मैले अब खेल्ने भनेको कुरो चाहिँ अब वीर मसानहरू भए, 64 मसान 64 वीर, अब यस्तोहरू भए।
हजुर।
त्यहाँबाट दोस्रोमा गएर चाहिँ तपाईँको खेल्न जाँदाखेरि आकाशदेवी, पत्तल देवी, चन्ददेवी, चन्द सिकारी, घ्याङसिङ डोबाटी, खैमाङ माफुङ राजा माफुङ रानी, सिंह राजा सिंह रानी, गुल्मा राजा गुल्मा रानी, यस्तै किसिमले चाहिँ हामीहरूले जुन देखेको, जुन परम्पराको रीतिथितिबाट चलन चल्तीबाट पूजा पाठ गरेको
हजुर। हजुर।
महादेवदेखि लिएर सेतदेवी, कालदेवी, कालीनाग, सेतनाग, हरिनाग, पैलनाग, चन्नाग, चन्द सिकारीहरू यस्तो यस्तोहरू चाहिँ हेर्दाखेरि बिमार आएर दुःख बिमार भएर हेर्दाखेरि कुन देवी देवता देखिन्छ त्यही देवी देवतालाई बल फोहोरमा आएर मेरो लागिले दाजुभाइ आए पनि, बाबाआमा आए पनि, दिदीबहिनी आए पनि मेरो आफ्नै दिदी आफ्नै बहिनी जस्तो सोचेर मैले काम गरिरहेको छु, यस्तो गरेर खेलिरहेको छु भनौँ न।
हजुर। अब जस्तो तपाईँले भूतप्रेत खेल्नुहुन्छ होइन, धामी झाँक्रीहरूले, तपाईँ जस्तो धामी हुनुहुन्छ होइन, धामी झाँक्रीहरूले भूतप्रेत प्रत्यक्ष रूपमा देख्छ?
भूतप्रेत देख्नुभन्दा पनि हामीहरूले अब हजुरहरूले नदेख्दा पनि हामीहरूले चाहिँ उहाँ गुरुको शक्तिबाट उहाँ गुरुसँग खेलेर हिँड्दाखेरि, गुरु अघि लाएर हिँड्दाखेरि सबै चिज देखिन्छ। तर आकाशमा गएर एकैचोटि हामीलाई खाना आउन दिनुहुन्न गुरुले, गुरुले छेकबार लाउनुहुन्छ।
हजुर। हजुर।
त्यही नै गुरुकै शक्तिबाट आजसम्म हामीले पनि अब च्याप्पै गरेर समात्न नसके पनि उहाँहरूले दचक दिएको अनुसारले यसो गरी दचक नदेऊ, तिम्रो शक्ति छ, तिम्रो छ भनेर हामीलाई यसो दचक नदेऊ, तिम्रै भक्त जान हौँ हामी, तिम्रै चेला हौँ भनेर हामी यस्तै किसिमले चाहिँ बसिरहेका छौँ, गरिरहेका छौँ।
हजुर। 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 जस्तो कि अहिले अब धामी झाँक्रीहरू धेरै छन्, माता पिताहरू धेरै छन् होइन, जताततै हेर्दाखेरि मिडियामा पनि छापछाप्तीहरू देखिन्छन्, कसैले हड्डी उडाइरहेका हुन्छन् धामी झाँक्रीले, होइन? कसैले चाहिँ अब माताहरूले नै कतिपय ठाउँमा तपाईँले न्युज पनि हेर्नु भएको होला, त्रिशूलले हानेर मारिरहेका हुन्छन् होइन? त्यो खासमा कस्तो खालको ज्ञान हो? यो हड्डी साँच्चीकै उडाउनै सकिन्छ?
होइन, त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि हामीहरूले चाहिँ आफ्नो धामी धामी मात्रै हुँदैन भनेर हुँदैन, आफ्नो आफ्नो गुरुको ज्ञान, शिक्षा, विद्यान, ज्ञान गुणहरूबाट चाहिँ खेल्ने हो।
हजुर
अब उहाँहरूले कुन तरिकाले खेल्नुहुन्छ, म कुन तरिकाले खेल्छु, मलाई पनि उहाँहरूको थाहा हुँदैन, मैले खेलेको उहाँहरूलाई थाहा हुँदैन।
हजुर हजुर हजुर
अब म आनन्दले म यहाँ आश्रय गरेर बसिरहेको छु, म कसैले जिस्काउन जाँदिनँ, कुनैले झाइ झगडा गर्न जाँदिनँ, जति कमाउँ जे गरून् अर्काको डाँडा रिस गएर मलाई खाँदिनँ, मेरो आफ्नो सिद्धा गएर बस्छु होइन।
हजुर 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 हजुर
अब मलाई कसैबाट केही म कुनैको आश्रममा गएर चेक बुझेर के कस्तो रहेछ भन्ने कुरो थाहा हुँदैन।
हजुर हजुर
अब मसानको हड्डी उडाउने घुमाउने नचाउने भने चाहिँ मलाई थाहा भएन।
हजुर
म सधैँ मान्छे, म सधैँ व्यवहारले गरेर खाएको मान्छे। अब त्यो इन्द्रजाल वैदाङ्गीबाट खेलेर उडाउँछन् कि, अब सोह्र वैदाङ्गीबाट चाहिँ उनीहरूले पढेर व्यक्त भएर उडाउँछन् कि, त्यो मलाई थाहा छैन।
हजुर हजुर हजुर। जस्तो कि अब अहिले अब के छन् भन्नुपर्दाखेरि चाहिँ अब प्रहरीले गर्नुपर्ने कुराहरू पनि धामी झाँक्रीले गरिरहेका छन् कतिपय ठाउँमा होइन? जस्तो अब कतै मान्छे मर्यो, हत्या भयो, केही भयो, घटना घट्यो, धामी झाँक्रीले चाहिँ त्यहाँको आत्मा आफ्नो शरीरमा बोलाएर चाहिँ आफ्नो शरीरमा बोलाएर चाहिँ काम्ने अनि त्यो आत्मालाई बोल्न लाउने भन्ने गरिरहेका छन् यस्ता प्रविधिहरू होइन?
होइन, त्यस्तो त्यो कुनै देवी देवता शिरमा चढाएर रुचेको घाँस खान्छ, नरुचेको घाँस खाँदैन।
हजुर
कर गरेर अर्कालाई शिरमा चढाएर उहाँलाई कम्पा दिने, उहाँबाट चाहिँ चाहिँदो नचाहिँदो गाली बोली सुन्ने, त्यो चाहिँ मलाई थाहा छैन।
हजुर। मरेको जस्तो, हजुर, जस्तो त्यो धामी झाँक्रीहरूले चाहिँ जस्तो मरेको आत्माहरूलाई चाहिँ बोलाउन सक्छ कि सक्दैन गुरु?
म त्यो पेसामा पनि छैन र मलाई त्यो कुरो पनि थाहा हुँदैन। आत्माहरूलाई भनेको कुरो चाहिँ एउटा कति भन्नुहुन्छ भने हामीहरूले कालो राता अक्षता बनाएर, हरियो पहेँलो अक्षता बनाएर मरेर त जानुभयो, मरेर गए पनि अब भनौँ आफ्नो कुलभित्रदेखि लिएर सात कुलको दाजुभाइदेखि लिएर इष्टमित्र, दिदीबहिनी, ज्वाइँ चेला, भान्जा भान्जी, दाजुभाइ, टोल छिमेकमा कुनै विभिन्न किसिम गर्छन् कि भनेर उहाँलाई चाहिँ अक्षता धुप अक्षता दिएर उहाँको शक्ति चाहिँ हामीले उहाँ गरेर बोलाएर ल्याएर खुवा गरेर पोलेर हामीहरूले बस्न सक्छौँ।
हजुर हजुर। अह अह हजुर हजुर। ए जे होस् त्यो कुलहरूदेखि लिएर सबै थाहा हुनुपर्छ यसको लागि।
यतिसम्म चाहिँ हो।
अब हामी अन्त्यमा छौँ गुरु। जस्तो हजुरले अहिलेसम्म के कस्तो बिमारीहरूलाई निको पारिरहनु भएको छ, कस्तो बिमारीहरू आइरहेका छन् होइन, हजुरले गर्नुहुने विधि चाहिँ के के हुन्, त्यसको विषयमा प्रष्ट रूपमा चाहिँ भनिदिनुहोस् न।
होइन, अब यस्तो हो, मसँग आउने भनेको कुरो अब यस्तै टाउको दुख्ने, ज्वरो आउने, वाग लाग्ने, झाडाबान्ता चलाउने, अब हात गोडा झमझमाउने, पोल्ने, यस्ता यस्ता बिमारीहरू आउँदाखेरि चाहिँ अब हेरेको अनुसारले कुनै मैले जडीबुटी दबाई बनाएर खुवाएर हुन्छ कि, कुनै उहाँलाई झारफुक गरेर हुन्छ कि गरेर मैले उपचार गरिरहेको छु।
हजुर
मैले उपचार गरेर गएको विश्वास लाग्ने भक्तजनहरू मसँग आइरहेका छन्।
हजुर। त्यो बाहेक चाहिँ हजुरले कस्तो कस्तो बिमारी निको पार्न सक्नुहुन्छ गुरुबा?
आजसम्म मैले काम गरिरहेको छु। होइन, मैले बिमारी निको पार्ने भनेको कामै नै छौडाहरू लागेको, यस्तो कुनै डङ्गेनी सङ्गेनीले खेलबाड गरेको यस्तोहरू छन्। अब कुनै देउता शिरमा चढेरै आएका छन् भने उतार्न नसकेका अन्त गुरु नभएर मलाई आएर गुरुभाइ हामीलाई यस्तो यस्तो आपत पऱ्यो, तपाईँले सक्नुहुन्छ भने उतार्ने काम गरौँ न भनेर भन्नुभयो भने देउता उतार्नदेखि लिएर खली हाल्नदेखि लिएर जोखाना हेर्नदेखि लिएर डल बस्नुदेखि लिएर सम्पूर्ण काम आजसम्म मैले जानेको काम, नजानेको कामले जानेको छ मैले भन्न सकिनँ, नजानेको कामलाई मैले जानेको छ भनेर मैले अर्का खर्च पर्च फिटाउन म सक्दिनँ।
हजुर हजुर
हेर्नुहोस्, पैसा कहाँ हुन्छ त अकरमा हुन्छ होइन।
हजुर
जति अरूले दुःख मलाई दुःख छ पैसाले, उहाँहरूलाई पनि त्यतिकै दुःख लाग्छ भनेर मैले ठकेर खाने मान्छे छैन, तोकेर म खाँदिनँ।
हजुर हजुर
दहीले उहाँले दिएको 5, 10, 100, 50, 2-4 हजार उहाँहरूले टक्राउनु भयो, दुःख गरे अनुसारको खानुहोस् गुरुबा भन्दा मैले खाइरहेको छु।
हजुर
र मैले अब यहाँ हेर्न आउनुहुन्छ अथवा श्रीमती विदेश हुनुहुन्छ अथवा श्रीमान विदेश हुनुहुन्छ अथवा श्रीमती यहाँ आउनुभयो अथवा श्रीमान आउनुभयो, श्रीमती बिरामी भयो श्रीमान आउनुभयो यहाँ।
हजुर हजुर
अब श्रीमान बिरामी भयो, श्रीमती आउनुभयो।
हजुर।
यहाँ हेर्दै उहाँ के भयो त भन्दा यस्तो यस्तो भयो अरे गुरुबा, मेरो त आपत पर्ने भयो भन्दाखेरि मैले जोखाना हेरे अनुसारको अरू केही होइन, 9 गेडा चामल पानी गिलासमा राखेर अलिकति खरानी हालेर गिलासमा चम्चामा चलाउन लगाएर यहाँ मैले जाप गराएर फुकेर पानी त्यो मन्त्र र पानी खान दिँदा उहाँ बिरामी ठिक भइरहेको छ,
ए जे होस् यहाँदेखि पुगेको बिमारी विदेशमा पनि निको पारिदिनुहुन्छ।
विदेशमा पनि ठिक भइरहेको छ।
हजुर। भनेपछि तपाईँ एकदम शक्तिशाली पनि हुनुहुन्छ होइन, र अर्को धर्मको काम पनि गर्नुहुन्छ होइन?
हजुर। होइन, म शक्ति, मेरो शक्ति भन्न सक्दिनँ, मभन्दा ठुलो ठुलो ज्ञान भएका बुद्धिजीवी पनि हुन सक्नुहुन्छ होला।
हजुर।
मभन्दा तल्लो स्तरको एउटा गायत्री मन्त्र सङ्गे मन्त्र पनि फोकेर एउटा खरानी फोकेर टेक लाउन नसक्नेले पनि पुरा सरसामान ल्याएर ढोलढाँडो राखेर पुरै सरसामान ल्याएर सजाएर गरेर ठकठाक गरेर खाने मान्छे पनि होलान् होइन।
अह। हजुर।
मभन्दा ठुलो ठुलो गुरुहरू पनि हुनुहुन्छ होला, मभन्दा तल्लो स्तरको गुरुहरू पनि हुनुहुन्छ होला। मलाई सर्वठुलो यो मात्रै होइन, मेरो आङमा आएका गुरुदेवता म जहाँ मार्छ भने मैले मान्नै पर्छ, मैले धुपधुपै गर्नुपर्छ, पूजापाठ गर्नैपर्छ भन्नको लागि म यसरी बसेको हुँ।
आफ्नो विधि।
आइहाल्दैमा मैले उपचार गरेर पठाएँ, झारफुक गरेर जानेको, नजान्दैमा मैले मेसिन राखेको छु, मेसिनमा काम गर्छु।
हजुर। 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 हजुर।
अब सिजनमा पञ्चबाजाको बोर्ड राखेको छु, सिजनमा पञ्चबाजा लगाउनुमा आउँदाखेरि पञ्चबाजामा आउँदाखेरि अरूको भन्दा 1-2 हजार, अरूले 50,000 भनेको छ भने म 40,000 45,000सम्म मैले काम गरेर मेरो आफ्नो परिवार जोखिम सोखिम गएर पालिपोषण गरेर पञ्चबाजाहरू पनि बजाउँछु म।
हजुर। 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 पञ्चेबाजाहरू बजाएर। हजुर। हजुर। हस् गुरुबा, आज हजुरको यो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।